आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले शिक्षा विधेयक पारित गरेसँगै यति बेला निजी क्षेत्रका शैक्षिक सङ्घ संस्थाहरू आन्दोलित भएको अवस्था छ। सरकारले विद्यालय शिक्षाका मूलभूत विषयमा समानता, एकरूपता र गुणस्तर कायम गर्ने भन्दै हालैको मन्त्रीपरिषदको बैठकले विद्यालय शिक्षा ऐन 2079 को प्रारम्भिक मस्यौदा पारित गरेको छ। यो मस्यौदा पारित भएसँगै निजी क्षेत्रका विद्यालयका सङ्घ संस्थाहरू भने आन्दोलित भएका छन्। त्यसरी विद्यालयका निजी क्षेत्रका सङ्घ संस्थाहरू प्याब्सन, एनप्याब्सन, हिसान लगायतका शैक्षिक सङ्घ संस्थाहरूले पत्रकार सम्मेलन गरेरै यति बेला विरोधका कार्यक्रमहरू अगाडि सारिसकेको अवस्था छ। र यो विधेयक पछाडि के कस्ता विरोधहरू किन उत्रियो, यो विरोध आउनुको कारण के हो भन्ने विषयमा आज शिक्षा क्षेत्र तरङ्गित भएको अवस्था छ। सरकारले यो विधेयकलाई कसरी ड्राफ्ट गर्यो र यो कसरी हतारमा पास गर्यो भन्ने कुरा निजी शिक्षाकर्मीहरूले आरोप लगाइरहेको विषय छ। आज हामी समग्रमा शिक्षा विधेयकमा के कस्ता कुराहरू छन् र आम नागरिकका छोराछोरीहरूलाई समान रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्न यो विधेयक आएको हो या यो विधेयकमा विभिन्न खालका चलखेलहरू भएका छन् भन्ने पनि कुराहरू आएको छ। समग्रमा आज हामी यही शिक्षा विधेयकमा कुराकानी गर्न गइरहेका छौँ। आजको हामीसँग छलफलमा स्टुडियोमा जोडिनुभएको छ एनप्याब्सनका सहअध्यक्ष सुवास न्यौपाने, त्यसरी शिक्षाकर्मी, शिक्षा नीति तथा अभ्यास केन्द्रका सदस्य सचिव हुनुहुन्छ टिका भट्टराई। यहाँहरू दुवैलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
वास्तवमा यतिखेर शिक्षा विधेयक निकै तरङ्गित भएको छ विद्यालयहरूमा। आज सँगै यो भनौँ शैक्षिक संस्थाहरू तपाईँहरू त आन्दोलित पनि हुनुभएको छ, यहाँ पत्रकार सम्मेलन गरेर आफ्ना कार्यक्रमहरू अगाडि सारिसक्नु भएको छ। सबैभन्दा अगाडि प्याब्सन, एनप्याब्सन, हिसान लगायतका शैक्षिक संस्थाहरू यति धेरै आन्दोलित हुनु पछाडि कारण के छ?
यो बाध्यात्मक परिस्थितिको उपज हो जस्तो मलाई लाग्छ। हामी बाध्य छौँ किनभने 52 वर्ष पछाडि आइरहेको सङ्घीय शिक्षा ऐन अलि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावना अनुसारको आउँछ भन्ने हामीलाई लागेको थियो। तर धेरै खालका समस्याहरू देखिन्छन्। यहाँ प्राइभेट स्कुलको मात्रै होइन, समग्र शिक्षालाई यसले एड्रेस गर्न नसकेको अवस्था हामीले बुझेका छौँ। र अहिले कम्युनिटी स्कुलको शिक्षकहरू पनि आन्दोलित हुनुहुन्छ, अरू स्टेक होल्डरहरू पनि आन्दोलित हुनुहुन्छ। सबैलाई चित्त बुझाउन नसकेको अवस्था। चित्त भन्नाले पनि अब सबभन्दा समस्या के हो भन्नुहुन्छ भने जस्तो स्टेक होल्डरहरूसँग एकपटक पनि छलफल नगरेर हचुवाका भरमा, प्रेसरमा जो किसिमले उहाँहरूले ल्याइराख्नु भएको छ, यो त भन्नुहोस् न सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी नाममा मात्रै परिवर्तन गरे हो त होइन, सोच र कार्यशैलीमा अहिलेसम्म परिवर्तन नआउनु भने त्यो दुःखलाग्दो कुरो हो। यस्तो अनार्किजम पाराले आएको सङ्घीय शिक्षा ऐनलाई हामी स्वीकार्दैनौँ। यो विधेयक जुन किसिमले अगाडि बढिरहेछ, यो प्रक्रियागत रूपमा अगाडि बढ्ने क्रममा छ, अब यसलाई हामी स्वीकार्दैनौँ भन्ने कुरो नै हो हाम्रो।
जस्तो निजी विद्यालयहरूलाई, निजी शैक्षिक संस्थाहरूलाई 5 वर्षभित्रमा शैक्षिक गुठीमा चाहिँ लैजानुपर्ने भन्ने व्यवस्था छ, यो बुँदामा तपाईँहरूको बढी आपत्ति हो?
है, सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने प्राइभेट स्कुलको झन्डै 50 वर्षको इतिहास छ र सुरुमा एकपटक सरकारले राष्ट्रियकरण पनि प्राइभेट स्कुललाई गरेको हो। त्यो पछाडि दुईवटा अप्सन हामीलाई दियो, एउटा कम्पनी अन्तर्गत रहने र अर्को गुठी अन्तर्गत रहने, निजी गुठी र सार्वजनिक गुठीमा रहने हामीलाई त्यो अप्सन दियो। र अहिले मलाई लाग्छ झन्डै झन्डै 99% स्कुलहरू कम्पनी अन्तर्गत छन् र 1% स्कुलहरू गुठी अन्तर्गत छन्। कम्पनी अन्तर्गत रहनु भनेको तिम्रो सम्पत्ति, तिम्रो जायजथा, तिम्रो लगानीको सुरक्षा हुन्छ भन्ने कुराले हामीले हाम्रो पैतृक सम्पत्ति, हाम्रो जायजथा सम्पूर्ण कुरा बेचेर त्यसमा हामीले त्यो स्कुलहरूमा हामीले लगानी लगायौँ। अब लगाइसकेपछि एकाएक अहिले हामी स्टेक होल्डरहरूसँग कुनै किसिमको छलफल नगरेर 5 वर्षभित्रमा तिमी शैक्षिक गुठीमा जानुपर्छ। फेरि शैक्षिक गुठीको विषयमा कुनै पनि कानुनले त्यसको कस्तो खालको प्रकृति हुन्छ होइन, शैक्षिक गुठीको बारेमा कुनै व्याख्या गरेको हामीले पाएका छैनौँ। अब यस्तो अवस्थामा शैक्षिक गुठीमा निजी र सार्वजनिक गुठीमा जानुपर्ने बाध्यात्मक र त्यसमा पनि 5 वर्षभित्रमा सबै दायित्वहरू फरफारक गरेर जानुपर्ने भन्छ। हामी करोडौँको लोन बोकेका छौँ, हाम्रो त्यहाँ पैतृक सम्पत्ति छ, हाम्रो जीवनको लगानी छ, हाम्रो जायजथा छ भने कम्पनी ऐन अन्तर्गत पनि यदि त्यो कुनै राष्ट्रियकरण नै गर्ने हो गभर्मेन्टले भने पनि हाम्रो सबै कुराको क्षतिपूर्ति त उसले बेहोर्नु पर्यो नि त होइन। हाम्रो त्यसको गुडविलको कुराहरू होला, अनि हामी बेरोजगार भएको कुराहरू होला, अनि त्यसको मूल्याङ्कन होला। यो सबै कुरा बेहोर्न तयार छ सरकार, हैन? र यसलाई राष्ट्रियकरण गर्न चाहन्छ भने हामी स्वीकार्छौँ। तर
यो विषयमा म यहाँसँग आउँछु। हामीसँग शिक्षाकर्मी हुनुहुन्छ टिका भट्टराई सर। जस्तो अहिले यसरी आज शैक्षिक क्षेत्र तरङ्गित भएको अवस्था छ नि यो शिक्षा विधेयकको बारेमा यहाँले यो विषयमा लेखपढ पनि गर्दै आउनुभएको छ, लेख रचना लेख्दै आउनुभएको छ, शिक्षाकर्मी हुनुहुन्छ। वास्तवमा के हो त यो यति धेरै तरङ्ग किन पैदा भइरहेको छ?
होइन, स्वाभाविक रूपमा अब जुन समूहहरूले आफूले फाइदा लिइरहेको थियो, अब नयाँ ऐन आउनेले त्यसमा अङ्कुश लगाउने भएपछि त त्यसमा विरोध हुनु स्वाभाविक नै हो, त्यसलाई साह्रै अनौठो मान्नु पर्ने छैन। एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि निजी विद्यालयहरू कसरी,
अङ्कुश लगाउने अवस्था किन आयो त?
त्यसमा त मुख्य अब त तपाईँ हामी सबैले थाहा पाएको बेहोरेको कुरा हो। सबैले देशका सबै विद्यार्थीहरूले पैसा तिर्न सक्दैनन्, अभिभावकहरूले पैसा तिर्न सक्दैनन्, अनि पैसा तिरेको चाहिँ तुलनात्मक रूपमा कोट अनकोट राम्रो मानिएको छ। अनि सबैले तिर्न नसक्ने भइसकेपछि सबैलाई एकै किसिमको शिक्षा दिन्छु, दिनुपर्छ भन्ने हिसाबले गरिएको एक किसिमको प्रावधान हो कि। तर अब के कसरी आउनु पर्थ्यो, के कसरी आयो, कस्तो छलफल हुनुपर्थ्यो भन्ने अलग कुरा भयो। अब उहाँहरूले चाहिँ क्षतिपूर्तिको माग गर्ने, हाम्रो चाहिँ पैतृक सम्पत्ति छ भन्ने यावत कुराहरू छन् है।
उहाँले लगानी डुब्छ, हाम्रो ब्याङ्कबाट हाम्रो ऋण लिएको छ, कर्जा लिएका छौँ भन्दै हुनुहुन्छ निजी क्षेत्रका एउटा विद्यालय सञ्चालकहरूले, होइन?
अब सबैलाई एउटै किसिमको कुरा चाहिँ हुँदैन होला। उहाँले भनेको कुरा केही केही विद्यालयको हकमा चाहिँ हुनसक्छ होला, तर धेरैजसो भनौँ न, धेरैजसो हामीले देखेको निजी विद्यालयहरू त अभिभावकको लगानीमा बिस्तारै बिस्तारै ओभर the years चाहिँ स्थापना भएका हुन् होइन। त्यस कारणले चाहिँ त्यो सम्पूर्ण रूपमा त्यो हाम्रै लगानी मात्रै हो भन्ने कुरा छैन। राज्यले त्यस बेला चाहिँ त्यस किसिमको नीति अख्तियार गर्यो, उहाँहरूले पाउनुभयो, यो राज्यको कानुनले अहिलेसम्म गर्नलाई दिएको थियो होइन। तर अहिले
तर आज के भनिन्छ भने धेरै राजनीतिक कर्मीहरूको, नेताहरूका, होइन, पहुँचवाला व्यक्तिहरूले विद्यालय अथवा शैक्षिक संस्थाहरू सञ्चालन गरेका छन्। ती संस्थाहरू निजी क्षेत्रमा आबद्ध छन्, ती सबै गुठीमा आउन सक्लान् त, आउँछन् त,
होइन, अब त्यो त लेखेर मात्रै हुने भए त के के लेखिसकिन्थ्यो हेर्नुहोस् कि। अब अहिले व्यवहारमा आउन त निकै कठिन कुरा छ।
व्यवहारमा आउलान्?
अब म चाहिँ यो निजी विद्यालयहरू अस्तित्वमा आउने कुरालाई म पनि यसबारेमा 30-40 वर्षदेखि नै लेख्ने पढ्ने गर्दै आइरहेको छु। मैले कमसेकम 30 वर्ष अगाडिदेखि यो परिस्थिति आउँछ, हामीले बेलैमा यसलाई चाहिँ नियमन गरौँ, एउटा व्यवस्था गरौँ भनेर कुरा गरेको हो। तपाईँहरूले दस्तावेज हेर्नुभयो भने पनि देख्न सक्नुहुन्छ, म जस्ता केही व्यक्तिहरू पनि थिए जसले यो कुरा गरिराखे। त्यतिन्जेलसम्म चाहिँ अब एकदम चुपै लागेर बसिराख्यो। तर अब अहिले
भनेको निजी क्षेत्रका शैक्षिक संस्थाहरूलाई पनि राष्ट्रियकरण अथवा शैक्षिक गुठीमै जानुपर्छ भन्ने मान्यता हो।
होइन, यसको व्यवस्थापन अब कसरी गर्ने भन्ने अहिले उहाँले पनि भर्खर भन्नुभयो। राष्ट्रियकरण पनि भएको थियो, तर किनभने राष्ट्रियकरण गरेर पनि त्यो समस्या समाधान भएन। वास्तवमा राष्ट्रियकरण गरिसकेपछि विद्यालय र समुदाय बिचको जुन सम्बन्ध थियो नि, त्यो सम्बन्ध त विच्छेद भयो। वास्तवमा विद्यालयहरू चाहिँ राष्ट्रियकरण गर्दैमा राम्रो हुँदैनन् भन्ने एक किसिमको पर्याप्तै नजिर छ। त्यसको मतलब निजी तहमै आउनुपर्छ भन्ने कुरा होइन। वास्तवमा भन्नुहुन्छ भने 28 सालको कुरा गर्ने भए त सरकारले, समुदायले, निजीले हरेक तहमा सञ्चालन गरिरहेका विद्यालयहरू म चलाउँछु भनेर आफूले लियो अनि चलाउन नसक्ने भएपछि निजीलाई दियो। त्यो एक हिसाबले कुरा गर्दाखेरि त ठुलो राजनीतिक बेमानी त त्यति बेलै पनि भइसकेको हो कि। अब त अहिले जे जे हुन्छ त्यो भएको भएको कुरालाई सच्याउने सच्याउने कुरा हो कि। अब यो अहिलेको अवस्थामा चाहिँ मलाई कस्तो लाग्छ भन्नुहुन्छ भनेदेखि म यो छोराछोरी छोरी ज्वाइँको कुरा गरौँ न। तपाईँलाई चाहिँ मन नपरेको ज्वाइँ आयो होला होइन, मन नपरेको चाहिँ बुहारी ल्यायो होला, तर अब पहिला नल्याउ भन्ने हो, ल्याइसकेपछि त उसलाई घरमा कसरी एडप्ट गर्ने भनेर त कुराकानी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि।
म वास्तवमा यो विषयमा नै आउँछु। शिक्षा विधेयकको विरोध गर्दै यति बेला निजी क्षेत्रका सङ्घ संस्थाहरू आन्दोलित भएको अवस्था छ। हामीले यस विषयमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री।
तत्कालीन राजा महेन्द्रले ल्याएको शिक्षा ऐन 2028 अहिले पनि प्रतिस्थापन हुन सकिरहेको छैन। विभिन्न ठूला राजनीतिक परिवर्तन भई नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको लामो समयसम्म पनि नयाँ शिक्षा ऐन जारी हुन नसक्दा शिक्षामा रूपान्तरण हुन सकिरहेको छैन। स्थानीय सरकारलाई अधिकार दिने गरी शिक्षा ऐन ल्याउने तयारी भइरहँदा संघीयता विरोधी केही शिक्षक संघ संगठनहरू सुरुदेखि नै विरोधमा उत्रिएका थिए। लामो समयको प्रतीक्षापछि सरकारले संघीय शिक्षा ऐन संसदमा पेश गर्ने तयारी गरेको छ। सरकारवालाहरूसँग व्यापक छलफल नगरी विधेयक ल्याउन खोजिएको भन्दै विभिन्न पक्षहरूले विरोध गर्दै आएका छन्। प्रस्तावित विधेयकमा प्रचलित कम्पनी कानून बमोजिम स्थापना भई सञ्चालनमा रहेका संस्थागत विद्यालय यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षभित्र शैक्षिक गुठीका रूपमा रूपान्तरण गरी सञ्चालन गर्नुपर्ने भनी उल्लेख गरिएको छ। सरकारले निजी विद्यालयहरूलाई गुठीका रूपमा रूपान्तरण गरी सञ्चालन गर्नुपर्ने भनी ल्याएको प्रावधानप्रति निजी विद्यालयहरू रुष्ट बनेका छन्। झण्डै 4 लाखलाई रोजगारी दिनुका साथै 30 लाख बढी विद्यार्थीलाई शिक्षा दिँदै आएको निजी क्षेत्रको योगदान उपेक्षा गरिएको उनीहरूको भनाइ छ।
शिक्षा मन्त्रालयले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, उसले हाम्रा कुराहरू सुन्नुपर्छ। यो बजारमा 3 दिनदेखि चर्चाको विषय छ। हामीले सबै ठाउँमा हाम्रा विषयहरू पुर्याइसकेका छौँ। भएन भने डेफिनेटली हामीले एकदम बाध्य भएर दुःखका साथ भन्नुपर्छ, हामी भोलि तिमीहरू चल्नै सक्दैनौ भन्ने ठाउँमा पुगेको कारणले हामीले आइतबारदेखि विद्यालय बन्द गरेर अगाडि जाने, 28 गतेदेखि विद्यालय बन्द गर्नुपर्ने ठाउँमा हामी पुग्न सक्ने सम्भावना छ।
2058 सालमा सरकारले निजी लगानीमा सञ्चालित शैक्षिक प्रतिष्ठानहरूलाई कम्पनी, गुठी वा सहकारी मध्ये कुनै एक रोज्ने प्रावधान ल्याएको थियो। सोही प्रावधान अनुसार नै निजी विद्यालयहरू कम्पनीमा रूपान्तरण भएका थिए। खास गरी नेपालमा दुई खाले विभेदकारी शिक्षा व्यवस्था रही आएको भन्दै विरोध भइरहँदा नयाँ शिक्षा ऐन मार्फत निजी विद्यालयलाई गुठीमा रूपान्तरण गर्न खोजिएको छ। तर 5 खर्ब भन्दा बढी शिक्षा क्षेत्रमा लगानी भइसकेको र गुणस्तरीय शिक्षा दिँदै आएको दावी गर्ने गरेका निजी विद्यालय सञ्चालकहरूले प्रस्तावित ऐन स्वीकार नगर्ने संकेत गरेका छन्। सरकारको राष्ट्रियकरण गर्ने नीति अनुसार विधेयक अघि सारिए उचित मूल्याङ्कन गरी मुआब्जा दिनुपर्ने निजी विद्यालयका छाता संगठनहरूको भनाइ छ।
राज्यको दायित्व भनेपछि राज्यको नागरिक हामी पनि हो र हाम्रो पनि दायित्व हो। र अहिलेको शिक्षाको ऐन भनेको अब आउने 15 वर्ष या 20 वर्ष या 50 वर्षसम्म चाहिँ मुलुकले शिक्षाबाट समृद्धि हुन सकोस् भन्ने खालको आउनुपर्छ र अहिलेसम्म त्यो नआएको र हामीलाई हाम्रो स्टेकहोल्डर सबैलाई बाहिर राखेर ल्याएको शिक्षा विधेयक हाम्रो लागि मान्य हुने छैन।
हामी कम्पनी अन्तर्गत सञ्चालित भएका संस्थाहरू छौँ र संविधानले सम्पत्तिको हक र उसको काम गर्ने पर्ने अधिकारको बारेमा ग्यारेन्टी गरेको छ र संविधानले कसैको सम्पत्ति पनि जबरजस्ती रूपले लिन पाउने अधिकार कसैलाई दिएको छैन। चाहे क्याबिनेटले पास गरोस् चाहे संसदले पास गरोस्, त्यो संविधान विपरीत हुन आउँछ।
मन्त्री परिषदबाट पारित भई संसदमा पेश गर्ने तयारी गरिएको नयाँ शिक्षा ऐनको विरोधमा निजी विद्यालय सञ्चालकहरूले ज्ञापन पत्र बुझाउनेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने सम्मको चेतावनी दिएका छन्। महेन्द्रकालीन ऐनलाई विस्थापित गर्ने गरी ल्याउन लागि विधेयक औपचारिक रूपमा सार्वजनिक भइसकेका छैनन्। शिक्षामा भएको व्यापारीकरणको अन्त्य गर्ने अभिष्ट सरकारले राखेको भए पनि नयाँ प्रस्तावित ऐनबारे व्यापक छलफल आवश्यक देखिन्छ।
यो रिपोर्ट सामग्रीपछि फेरि पनि यहाँलाई स्वागत छ। जस्तै निजी क्षेत्रका सङ्घ संस्थाहरू आन्दोलित भएको देख्नुभयो, पत्रकार सम्मेलन गरेरै उहाँहरू अब आन्दोलनमा जाने, विद्यालय बन्द समेत गर्ने चेतावनी दिइसक्नु भएको अवस्था छ होइन। अब फेरि आन्दोलनको रूप लिइसकेको अवस्थामा यो शिक्षा विधेयकमा के कस्तो कमी कमजोरी देख्नुभयो अथवा यो विधेयकलाई अथवा उहाँहरूले छलफल नगरिकन ल्याइयो, जबरजस्ती ल्याइयो भन्नुभएको छ, कतिको व्यवहारिक भएको पाउनुहुन्छ या यो विधेयकका कमी कमजोरी छन् या निजी क्षेत्रका आफ्नै कमजोरी छन्?
होइन, निजी क्षेत्रका कमजोरीहरू पनि छन् होला है कि पक्कै, तर उहाँहरूले हामीसँग छलफल नभइकन आएको छ भनेपछि छलफल नभइकन आएको रहेछ भनेर त मान्नु पऱ्यो कि। छलफल भएर पनि असहमत भएर उहाँहरूले आफ्नो कुरा राख्नु भएको रहेछ भने त्यो एउटा कुरा भयो कि। छलफल भएकै छैन भनेर भन्नुभयो भने त्यो छलफल त हुनुपर्छ नै भन्ने लाग्छ मलाई पनि हो कि। अब कस्तो भनेदेखि अब अहिले यहाँ भर्खर त्यो उसमा संविधानको कुरा आयो, संविधान विपरीत हुने कुरा आयो होइन। तर म संवैधानिक कानुनको ज्ञाता त होइन, तर जब शिक्षा निःशुल्क अनिवार्य हुन्छ भनेर भनिसकेपछि यो निजी विद्यालयहरूमा शुल्क लिने काम पनि त्यो असंवैधानिक हुन्छ। अब त्यसको व्यवस्था कसरी गर्ने कानुनबाट, वास्तवमा म जस्तो शिक्षाकर्मीले त त्यति बेलै भनेको थिएँ, जो चाहिँ अभिभावकहरू निजी विद्यालयमा आफ्नो केटाकेटीहरू लानुहुन्छ उहाँहरूलाई चाहिँ यो दफाको प्रयोजनको लागि चाहिँ यो अधिकारहरू क्लेम गर्नुहुन्न भन्ने किसिमको क्लज राखौँ भन्ने कुराहरू पनि गरेको थियौँ। तर अहिले भएकै अवस्थामा चाहिँ निजी विद्यालयले लिने भन्ने कुरा पनि, शुल्क लिने भन्ने कुरा पनि त्यो असंवैधानिक नै हुन्छ। त्यस कारणले यसलाई चाहिँ एउटा गहिरो तहमै व्यावहारिक रूपमा छलफल गर्नुपर्छ कि।
अब लहडमै चिजहरू गरिराखेर चाहिँ हुँदैन। अब मलाई कस्तो लाग्छ भन्नुहुन्छ भनेदेखि ल भइगयो, अब यति भइसक्यो, अब हामीले चाहिँ ज्वाइँ स्वीकार गर्नुपर्ने र बुहारी स्वीकार गर्नुपर्ने अवस्थामा आइसक्यौँ भनेपछि के के चाहिँ अवस्था छ, यसलाई कसरी अग्रगमन गर्न सकिन्छ भनेर चाहिँ छलफल गरेको भए मेरो विचारमा उहाँले पनि भन्नुभयो हामी पनि यही देशमा बस्छौँ, यही देशको भलै चाहन्छौँ, भलै चाहेर गरेको, त्यस कारणले हामी पनि जिम्मेवार छौँ भनेर कुरा आउनुहुन्छ भनेदेखि त्यसबारेमा उहाँहरूले चाहिँ आफ्नो निकास के सोच्नु भएको छ। अब संविधानमा राजनीतिक हिसाबमा अनिवार्य निःशुल्क शिक्षाको कुरा गरियो, एकै किसिमको शिक्षा चाहिन्छ भन्ने कुरा गरियो, तर सँगसँगै उहाँहरूले यति चाहिँ हाम्रो लगानी भयो भनेर पनि कुरा गर्नुभयो होइन। त्यो दुईवटा कुरालाई सँगै राखेर अब के हुन्छ त, हामी राजनीतिक रूपमा यो कुरा स्वीकार गर्न सक्दैनौँ भन्नुहुन्छ, उहाँले यो कुरा स्वीकार गर्दैनौँ भनेपछि एउटा मिड पोइन्ट त खोज्नु पऱ्यो नि। मिड पोइन्ट खोज्न सकिन्थ्यो भन्ने लाग्छ र सक्ने अवस्था पनि आएको छ।
अबको बाटो के त? जस्तो अब उहाँले पनि भन्नुभयो कि आजको संविधानले परिकल्पना गरे अनुसार सबै नेपालीलाई चाहिँ निःशुल्क शिक्षा दिने वातावरण र एकै खालको शिक्षा दिने परिस्थिति निर्माण गर्ने यो विधेयक आएको हो भन्ने मनसाले आएको हो भन्ने कुरा उहाँ शिक्षाकर्मीले राख्नुभयो।
यो विषयमा कस्तो लाग्छ भने संविधानले त्यो व्यवस्था गरेको छ, त्यो फन्डामेन्टल राइट्समै छ, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ भनेर। त्यो आधारभूत शिक्षा निःशुल्क र अनिवार्य भनेको त राज्य कोषबाट सञ्चालित जति पनि कम्युनिटी स्कुलहरू छन् तिनको लागि निःशुल्क हो। प्राइभेट सेक्टरमा कसरी निःशुल्क हुन सक्छ? त्यो त सम्भावनै छैन। हामीले वर्ल्डको सिनारियो हेरौँ न त, अरू निःशुल्क भएका कन्ट्रीहरूमा पनि जो गभर्मेन्ट स्कुल, कम्युनिटी स्कुलहरू जहाँ निःशुल्क छन् त्यहाँ प्राइभेट स्कुलहरू त शुल्क लिन्छन् नि। हाम्रो त अभिभावकले बुझाउने फी हाम्रो मुख्य स्रोत हो। अभिभावकको फीबाट सञ्चालन हुने स्कुलहरू कसरी निःशुल्क हुन्छ? त्यो त सम्भावनै छैन नि।
जस्तो यहाँले छलफलै भएको थिएन भन्नुभयो, निजी विद्यालयका सञ्चालकहरूको पनि शिक्षा मन्त्रालयको माथिल्लो तहसम्म, राजनीतिक तहसम्म मन्त्रालयका मन्त्री अथवा सचिव होइन सहसचिवहरूसँग तपाईँहरूको एउटा साँठगाँठ भनौँ, एउटा सम्बन्ध हुन्छ।
मन्त्रीजी नै हुनुहुन्छ अहिले होइन।
कसरी यो विधेयकको बारेमा तपाईँलाई थाहै भएन त?
होइन, विषयगत रूपमा विधेयकको विषयमा त्यसको होइन,
यो विधेयकमा केही कुरा लुकाएर ल्याइएको छ भने अब प्रशासनिक तहबाट ब्युरोक्रेसीले ल्यायो,
यसमा तपाईँलाई म एकदमै राम्रो जानकारी दिन्छु। यो विषयमा छलफल हुनुपर्छ, सबै स्टेक होल्डरहरूलाई बोलाएर यो विषयमा अलिक गहन घनीभूत छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ। अनि पो ओनरसिप हामी फिल गर्छौँ त। विधेयक के का लागि, ऐन के का लागि? सङ्घीय शिक्षा ऐन जो आउँदैछ शिक्षाको स्तर उन्नतिका लागि आउने हो, बालबालिकालाई केन्द्रमा राखेर आउने हो, अनि हायर एजुकेसनका विद्यार्थीहरूको क्वालिटी एजुकेसनको लागि आउने हो, त्यसका लागि होइन र। भनेपछि हामीसँग सरोकारै नराखेर हामीले त राम्रो इनपुट दिन सक्छौँ नि। निर्णय गर्ने अधिकार सरकारको हो, पोलिसी बनाउने अधिकार सरकारको हो, तर हामीसँग कुनै सरोकार नै नराखेर, सम्बन्धित पक्षसँग सरोकार नै नराखेर हचुवाका भरमा ल्याइनु भने त यो राम्रो होइन। यसबाट के बुझिन्छ भने तपाईँलाई म एउटा प्रमाण दिन्छु, यसमा केही भेस्टेड इन्ट्रेस्ट कसैको छ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने यो बिचमा
यसमा के कर्मचारी तन्त्रको स्वार्थ हो या कुनै बाहिरको अथवा कसैको स्वार्थ छ के त?
यसमा हामीले अहिले केही पोलिटिकल लिडरहरूसँग भेट्यौँ, यस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यस्तो हुनसक्छ त, कुनै पनि ऐन आउँदा सरकारवालाहरूलाई सरकार नै नराखेर यसरी ऐन ल्याइन्छ त भन्दा कुनै पनि पार्टीको लिडरले यो एकदम गलत हो, यसरी आउँदैन, यो सम्भावनै हुँदैन। अनि तपाईँहरूलाई यस्तो कुरा किन थाहा हुँदैन?
जस्तो यो विषयमा यहाँले शिक्षा मन्त्रीलाई, शिक्षा सचिवसँग तपाईँहरूको त पक्कै भेटवार्ता त भयो होला।
तपाईँहरू पोलिसी मेकर हो, तपाईँहरूलाई नै थाहा हुँदैन। नै यो देशमा कस्तो छ भन्नुहुन्छ भने कसैले यहाँ विभिन्न खालका भेस्टेड इन्ट्रेस्टहरू छ। जस्तो अहिले शिक्षा सचिव फेरि परिवर्तन हुनुभएको छ, नयाँ शिक्षा सचिव आउनु भएको छ, होइन? एउटा शिक्षा सचिवले काम गर्नु हो, फेरि अर्को शिक्षा सचिव आउनु हो। यहाँ लामो समयसम्म कसैलाई बस्न दिइँदैन, यहाँ विभिन्न खालका षड्यन्त्रहरू हुन्छन्, होइन? जब यस्तो खाले शिक्षा आउँछ, हाम्रो त चिन्ताको विषय के हो भने प्राइभेट स्कुलको मात्रै चिन्ताको विषय होइन, समग्र शिक्षाको विषयमा हामीले चिन्ता गरिरहेछौँ। यस्तो किसिमले शिक्षाको स्तर उन्नति हुन सक्दैन, किनभने देश विकासको आधार स्तम्भ भने त शिक्षा हो नि। शिक्षामा हामी संवेदनशील बन्नु पर्यो नि। अनि अहिले त हायर एजुकेसन यही किसिमले हायर एजुकेसन नेपालको लगभग लगभग समाप्त हुने अवस्थामा छ। अब स्कुल एजुकेसन पनि उहाँहरूले समाप्त गर्दै हुनुहुन्छ। एउटा तपाईँलाई उदाहरण दिन्छु, हिजो एउटा इङ्ग्लिसमा कुनै सानो राइटअप गर्नु पर्यो भने हामी बाहिरबाट मान्छे ल्याउनु पर्थ्यो। म पढ्दाखेरि पनि मेरो साइन्सको टिचर, म्याथ्सको टिचर, इङ्ग्लिसको टिचर विदेशी थियो, इन्डियनहरू हुनुहुन्थ्यो। तर अहिले त त्यो सबै विश्व बजारमा बिक्न सक्ने जनशक्ति, होइन, अनि ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति त अहिले नेपालमा हामीले दिएका छौँ त, प्राइभेट स्कुलले दिएको छ त। नेपालले शिक्षाको विषयमा यदि गर्व गर्छ भने त्यसको कन्ट्रिब्युसन त प्राइभेट स्कुलको हो त। यस्तो कुरालाई स्वीकार नगरेर जथाभावी हचुवाको भरमा तिमीहरूको लगानी अब हामी खाइदिन्छौँ, सार्वजनिक गर्छौँ भन्ने कुरालाई हामी स्वीकार्न सक्छौँ? कुनै हालतमा पनि हामी स्वीकार गर्न सक्दैनौँ। यो हाम्रो अन्तिम लडाइँ हो, यहाँ जे पनि हुनसक्छ।
यो विषयमा यहाँहरू यति कडा सशक्त रूपमा आउँदै हुनुहुन्छ कि शिक्षा मन्त्री अशोक राईसँग पनि पक्कै भेट्नुभयो, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होला, पुष्पकमल दाहाल प्रचण्डसँग पनि होइन? केही त कुराहरू तपाईँहरूसँग केही सूचना त छ त, छैन?
हामी सामान्य प्रधानमन्त्रीज्यूलाई अहिलेसम्म भेट्न पाएको छैनौँ। उहाँको मुख्य सल्लाहकारज्यूलाई हामीले भेटेका छौँ। उहाँले त्यो सबै कुराको जानकारी म गराउँछु प्रधानमन्त्रीलाई भनेर भन्नुभएको छ। तर हामी शिक्षा मन्त्री, शिक्षा सचिवजीलाई भेटिसकेका छौँ। अब उहाँहरू पनि कता कता अन्यलको स्थिति देख्छु मैले।
भन्छ शिक्षा मन्त्री र सचिवलाई नै थाहा छैन यो विषयमा।
यो विषयमा अब सचिवज्यू त भर्खरै आउनु भएको छ, अब शिक्षा मन्त्री पनि अलि अन्यलको स्थिति जस्तो मैले बुझेँ।
यस्तो पनि हुनसक्छ कि शिक्षा मन्त्री सचिवलाई नै बेखबर।
हुनसक्छ। होइन, खबर पनि बेखबर पनि अब त्यसको ड्रामा अर्कै किसिमको छ कि हामी ठ्याक्कै भन्न सक्दैनौँ। एक हिसाबले यो चाहिँ हाम्रो नीतिहरू यसरी बन्छ भन्ने त्यो फ्रेमवर्कहरू नै स्पष्ट छैन। बेला बेलामा चाहिँ यो लहरहरू आउँछ नि, हुइमहरू आउँछ, त्यसअनुसार बन्छ। अहिले मैले यो भनेर उहाँले गरिराख्नु भएको कुरा समर्थन गर्ने भन्ने होइन, तर समग्र रूपमा नीति बन्ने प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ म त्यसको पनि त्यसलाई पनि सहयोग समर्थन गर्न सक्दिनँ जसरी बन्यो होइन। अब अहिले चाहिँ कुरा गर्दाखेरि
जस्तो भोलि निजी विद्यालयले ताल्चा साँचो सरकारलाई बुझायो भने के हुन्छ? अब त्यो अवस्था आयो भने
तालचा अब त्यो अवस्था आउन सक्छ भन्ने त मलाई लाग्दैन। यो त के भन्नुहुन्छ भनेदेखि निजी विद्यालयहरूले बन्द गर्ने भनेको त बिरामीहरूले अस्पताल हडताल गर्छु भन्ने जस्तो कुरा हो होइन। त्यो
विद्यालय बन्द गर्नु त त्यो जायज कुरा त होइन, होइन? तर तपाईँहरूले त्यस्तो विद्यालयसम्म बन्द गर्ने भन्ने कुरा गर्नुभएको छ। भोलि यदि निजी सञ्चालकहरूले ताल्चा साँचो नै बुझाउने भनेर जसरी उद्योगिक व्यापारीहरूले आन्दोलन गर्छ नि, त्यो अवस्था आउँछ आउँदैन?
यो दुःखद तर बाध्यात्मक स्थिति हो। जब हाम्रो कुरालाई एड्रेस गरिँदैन, हैन, शिक्षाको स्तर उन्नतिको लागि ऐन आउँदैन, त्यहाँ विविध खालका समस्याहरू छन्, कसैको भेस्टेड इन्ट्रेस्टमा आउँदैछ, हैन, जसले प्राइभेट स्कुलहरूलाई समाप्त नै गर्दैछ, जसको कन्ट्रिब्युसन यो मुलुकमा धेरै छ, ठुलो योगदान पुर्याएको छ शिक्षाको क्षेत्रमा, हामीलाई कुनै सरोकार राखिँदैन भने यसमा धेरै खालका समस्याहरू देखिन्छन्। अब यसले के गर्छ कालान्तरमा भन्नुहुन्छ भने यदि प्राइभेट स्कुल बन्द हुने स्थिति आयो भने फेरि पनि 40% बच्चाहरू सक्नेहरू इन्डिया जान्छ, बाहिर जान्छ, करोडौँ रुपियाँ अरबौँ रुपियाँ विदेशिन्छ, नसक्नेले क्वालिटी एजुकेसन पाउँदैन, अप्ठ्यारो स्थितिमा हुन्छ, फेरि उही गल्फ कन्ट्री दौड्ने भन्दा अर्को विकल्प रहँदैन। र अर्को समस्या पनि के हेर्नुहोस् भने अहिले पनि स्थिति हेर्नुभयो भने अहिले पनि हायर एजुकेसनमा अहिले यो जो तालाबन्दी, रेगुलर पढाइ नहुने, होइन, अनि त्यो पछि समय सापेक्ष स्किल बेस्ड करिकुलमहरू नबन्ने, यो युनिभर्सिटीहरूको स्थिति बडा बिजोगको स्थिति भएको कारणले अहिले थुप्रै विद्यार्थीहरू बाहिर गएका छन्। नर्सिङ कलेज रोकिँदा अहिले तपाईँको बाहिर जाने नर्सिङ पढ्ने विद्यार्थी त रोकिएको अवस्था छैन। इन्डियामा मात्रै 900 विद्यार्थी, बङ्गलादेशमा मात्रै त्यस्तै हजारौँ विद्यार्थी, होइन, अनि त्यो पछि युरोपमा त्यस्तै कति पैसा हाम्रो बाहिर गयो होला, त्यही स्थिति उहाँहरू निम्त्याउँदै हुनुहुन्छ। यसको लागि केही भेस्टेड इन्ट्रेस्टहरू छ, केही चलखेल भइरहेछ। फेरि यहाँको स्कुल एजुकेसनका विद्यार्थीहरूलाई पनि बाहिर लैजाने षड्यन्त्रमूलक कामहरू यो मुलुकमा भइरहेछ। त्यो कुरालाई अब नेपाली जनता सजग हुनुपर्छ। यस्ता विधेयक बनाउने, यस्ता ऐन ल्याएर नेपाललाई समाप्त गर्न खोज्ने जो तत्त्वहरू छन् तिनीहरूको नै अब अन्त नगर्दासम्म यस्ता समस्याहरू हामीले भोगिरहनुपर्छ।
म यो विषयमा आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले शिक्षा विधेयकको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँहरू हामीसँग रहनुहोला। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा सङ्घीय शिक्षा विधेयकको बारेमा भइरहेको तरङ्ग, अहिले शिक्षा क्षेत्रमा जुन किसिमको आवाज उठिरहेको छ, यसै विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा यति बेला हुनुहुन्छ एनप्याब्सनका सहअध्यक्ष सुवास न्यौपाने, शिक्षाकर्मी टिका भट्टराई। यहाँहरू फेरि स्वागत छ यहाँहरूलाई। जस्तो अब यो उकुस मुकुस त भयो अब होइन, उहाँहरूले अब हाम्रो चाहिँ लगानी नै आज डुब्ने अवस्थामा छ भनिरहनु भएको छ, आन्दोलित भइसक्नुभयो, पत्रकार सम्मेलन गरिसक्नुभयो होइन।
भयो
अब सरकारले यदि साँच्चै यो विधेयक चाहिँ निजी क्षेत्रलाई पनि एकै ठाउँमा ल्याउने र राष्ट्रियकरण गर्ने अभियान अनुरूप नै यो विधेयक आएको हो त, तपाईँहरू लामो समयदेखि यस्तो शिक्षा नीतिका रूपमा संलग्न हुनुहुन्छ, शिक्षाविदहरूले पनि बोल्ने बेला भयो नि त अब त।
बोलिराखेकै छ, हामीले भनेको सुन्नु पनि पऱ्यो कि त्यो एउटा कुरा भयो कि म व्यक्तिगत रूपमा भन्ने कुरा भएन। अब यो अहिलेको परिस्थिति निजी विद्यालयहरूले के गरिरहेछन्, के हुन्छ भन्ने कुरा आयो। अहिले उहाँले भर्खरै धेरै विद्यार्थीहरू अझै बाहिर जान्छन् भन्ने कुरा गर्नुभयो होइन, यहाँ धेरै पैसा बचाएको कुरा गर्नुभयो।
त्यो कुरा आंशिक रूपमा मात्रै सत्य हो भन्ने लाग्छ, किनभने बाहिर जाने विद्यार्थीहरू पढ्न मात्रै गएका होइनन् कि त्यसको हाम्रो विश्वको पोलिटिकल इकोनोमी अलिक फरक किसिमको छ होइन, पढ्ने नामबाट त्यो बाहिर जान पाइन्छ, त्यस कारणले पनि गइरहेछन् अघि। अब जब पैसा बच्यो भन्ने कुरा गरिराख्नु भएको छ, अब समग्र रूपमा देशको हिसाबबाट हजुर
अर्को सर एउटा कुरा मैले यहाँ छोएँ है त, जस्तोमा आज सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू राजनीतिक अखाडा बनिरहेछन्, पार्टीका कार्यकर्ताहरू त्यहाँ छन् होइन, उनीहरूको चाहिँ विश्वविद्यालयदेखि तल्लो तहसम्म चाहिँ आज सामुदायिक विद्यालयमा, सामुदायिक शैक्षिक संस्थाहरूमा पुरै राजनीतिक पार्टीका कार्यकर्ताहरू छन्।
हजुर हजुर
आज त्यो नगरपालिकाहरूले पालिकाहरूले छुन सकेका छन्, अझ अझ बढी राजनीति भएको छ। यस्तो अवस्थामा भोलि सबै शिक्षामा यस्तै खालको राजनीतिकरण भयो भने आज सरकारले जुन सोचले मनसायले यो विधेयक ल्याउँदैछ त्यो सही रूपमा जान सकेन भने झन् हामी दुःख पाउँछौँ नि त। त्यस्तो लाग्छ।
त्यसमा चाहिँ यसो भन्नु पऱ्यो, राजनीतिकरण भन्नु भएन, त्यसलाई दलीयकरण भन्नु पऱ्यो कि।
दलीयकरण भइरहेको छ,
राजनीतिकरण भएको भएदेखि त छलफल हुन्थ्यो नि, हामीले चाहिँ सङ्घीयता ल्याउँदाखेरि कति प्रदेश बनाउने भनेर त्यत्रो छलफल भयो, कुराकानी भयो।
दलीयकरण भयो होइन, कार्यकर्ताहरू आज चाहिँ हेडमास्टरदेखि लिएर सबै नियुक्ति यसै भइरहेको छ।
हजुर, त्यो चाहिँ अब शिक्षामा मात्रै होइन सबैतिर भइरहेछ। त्यो अनोमाली एकतिर छँदैछ नै, तर निजी विद्यालयकोमै कुरा गर्दाखेरि त्यसलाई चाहिँ दुवैतिर राखेर चाहिँ
ठिक छ, निजी विद्यालय नि केही धेरै महँगा पनि छन्, ती महँगालाई एउटा सही रूपमा सन्तुलित रूपमा ल्याउने र एउटा चाहिँ न्यायपूर्वक अभिभावकले फी तिर्न सक्ने गरी अभिभावकको क्षमता अनुसारका सुहाउँदो फी लिने निजी विद्यालयले पनि मापदण्ड, एउटा शुल्कको पनि मापदण्ड हुनु पऱ्यो नि त।
हो।
त्यो लिने कोही असाध्यै महँगा, कोही सामान्य तरिकाबाट नि पढाएको देखिन्छ होइन सर, यो त छ नि त। त्यो विषयमा तपाईँहरूले पनि छलफल गर्नु पऱ्यो।
होइन
अब
होइन त्यस
अनि यो कस्तो छ भन्नुहुन्छ भने अब कुनै इन्टरनेसनल लेभलको पनि अहिले त ग्लोबल सिटिजनको कन्सेप्ट हो हैन। अब ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गर्नुपर्ने हुन्छ। अब शिक्षामा यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा शिक्षाको स्तर अहिलेको यसको प्याराडाइम सिफ्टिङको बाटोमा छ है। अब पुरानी ट्रेडिसनल अप्रोचमा शिक्षा चल्दैन, त्यसकारण त्यो इन्टरनेसनल लेभलको पनि स्कुल हुन आवश्यक छ। केही स्कुलहरू छन्, त्यो हुन आवश्यक पनि छ, किनभने यस्तो इन्टरभ्यूहरू धेरै देखिन्छ। नेपालीहरू पनि बाहिर विदेशमा पढ्नुभयो, तर उहाँहरूले कर्म क्षेत्र नै उतै बनाउन खोजे पनि अब क्वालिटी एजुकेसन नेपालमा पाउँछु है, मेरा बच्चाले पाउँछ भनेर फर्केको अवस्था पनि छ। त्यस्ता विद्यालय पनि हुनुपर्छ। तर सामान्य 500 1000 रुपियाँ फी लिने सामान्य जीवनस्तरका मान्छेहरूले पनि अफोर्ड गर्न सक्ने पनि त प्राइभेट स्कुलले त्यो अवसर पनि त दिएको छ।
निजी विद्यालयहरू छन्।
त्यस्ता पनि त निजी विद्यालयहरू छन् जो सरकारले तोकेको फी सिलिङ लिन नसक्ने भने त यहाँ त स्कुलहरू त विभिन्न किसिमकाहरू छन् नि त।
एउटा भन्नु न सर, तपाईँले साँच्चै तपाईँहरू आन्दोलित भइरहनु भएको छ, यहाँ के कारण यो विधेयक यसरी आयो? यसमा तपाईँले बाहिरको चलखेल छ भन्नुभयो नि त, कस्ता व्यक्तिहरू, कस्ता समूहहरूको चलखेल छ त्यसमा?
नै बाहिरको चलखेल यो कसैको भेस्टेड इन्ट्रेस्ट भन्ने कुरा हामीलाई कसरी शङ्का लाग्छ भने यदि त्यो हुँदैन त्यो भने त सरकारवालासँग छलफल गरिन्थ्यो, यो विषयमा छलफल गरेर अनि त्यसबाट आएको निष्कर्ष अनुसार हाम्रो लागि आउने ऐन त शिक्षाका लागि आउने, समग्र शिक्षाको लागि आउने त शिक्षाको हितको लागि आउनु पर्यो नि त, शिक्षाको स्तर उन्नतिको लागि आउनु पर्यो नि त। कसैलाई सरकार नै नराखेर आउने भने त हामीले शङ्का गर्ने बाटो रह्यो नि त। तर अहिले पोलिटिकल लिडरहरूसँग हामी छलफलमा रहँदा पनि उहाँहरूले पनि त्यस्तै कुरो गर्नुभएको छ, के तपाईँहरूसँग छलफल भएन त, छलफलै नभएर आयो त, यसले प्रक्रिया पुरा गरेको छैन त भन्ने कुरा उहाँहरूले नै प्रतिप्रश्न हामीलाई गरिराख्नु भएको छ भने त स्वतः शङ्का गर्ने यो एकदमै भेस्टेड इन्ट्रेस्ट छ। हामीलाई जहाँसम्म लाग्छ 100% यसमा भेस्टेड इन्ट्रेस्ट छ, स्वार्थ छ, स्वार्थ समूहहरू छ।
यसमा स्वार्थ समूहहरू छन्। तर राज्य पक्षको भनाइ चाहिँ के छ भने शिक्षा स्वास्थ्य महँगो भयो, त्यसकारण हामीले यो विधेयक ल्याउन लागेको भन्ने कुरा पनि छ।
यो महँगो भन्ने कुरा त सबै कुरा महँगो भइरहेछ। दैनिक उपभोगका सामानहरू जसरी महँगो बढ्दैछ त्यो पनि त्यो किसिमले बढ्ने हो। अब सबै कुरो बढिरहेको अवस्थामा अब शिक्षाको यो महँगो हुँदैन भन्ने कुरा त त्यो सम्भवै छैन।
राज्यले अनुगमन गर्न सक्छ नि त्यसमा।
त्यसमा अनुगमन गर्न सक्छ, कस्तो फेसिलिटी दिएको छ, के आधारमा फी लिइरहेछ त्यो अनुगमन गर्छ। पेरेन्टले आफै गर्न सक्नुहुन्छ नि। अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो दुई किसिमको शिक्षा, हामी के आधारमा दुई किसिमको शिक्षा भन्ने? कम्युनिटी स्कुलको पनि बोर्ड एउटै हो, एक्जाम बोर्ड एउटै हो, अनि करिकुलम पनि एउटै हो भने करिकुलम पनि एउटै हो, बोर्ड पनि एउटै हो भने दुई किसिमको शिक्षा कसरी हुन्छ? एउटामा बढी इनपुट रह्यो, त्यो किसिमको मेहनत रह्यो, टिचर्सहरूको त्यो डेडिकेसन, डिभोसन, डिटर्मिनेसन देखिन्छ होइन, अनि त्यो प्रोफेसनल डेभलपमेन्टमा फोकस गरेको छ, जम्मै कुरा बेस्ट छ, लर्निङ आउटकम्स बेस्ट छ, त्यहाँ फरक मानियो। अनि एउटामा त्यो गर्न सकिरहेको छैन। जस्तो अहिले कुल बजेटको 10% बजेट शिक्षाको लागि छुट्याइन्छ, त्यो भने 2 खरब रुपियाँ खै बालुवामा पानी हालेको जस्तो अवस्था छ नि। केही नमुना विद्यालय बाहेक धेरै विद्यालयहरूको स्थिति त राम्रो देखिँदैन, विश्वास गर्ने वातावरण त्यहाँ बन्न सकेका छैन। त्यसलाई उठाउँ न, त्यसको स्तर उन्नति गरौँ न। त्यो त समग्रलाई समेट्ने भने त कम्युनिटी स्कुल हो नि, कम्युनिटी स्कुललाई राम्रो बनाऊ, हामी पनि त्यसमा सहयोग गर्छौँ।
अब यहाँको आन्दोलन कहाँसम्म जान्छ? अब
यो हाम्रो अन्तिम लडाइँ हो।
अब कहाँसम्म जान्छ भन्ने भन्दा पनि जस्तो हामीले हिजो पत्रकार सम्मेलन गऱ्यौँ, आज हाम्रो पालिका, नगरपालिका, स्थानीय तह अनि त्यो पछाडि जिल्ला अनि प्रदेशहरूमा ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। देशैभरि हामीले आज ज्ञापन पत्र बुझायौँ। अब भोलि हाम्रो स्टेक होल्डरहरूसँग छलफलको कार्यक्रम छ। त्यही किसिमले पर्सि हाम्रो त्यस्तै हाम्रो समीक्षा बैठक छ। अनि त्यो पछाडि हामीले 28 गतेदेखि स्कुल बन्द गर्छौँ र 1 गते हामीले हाम्रा गाडीहरू सार्वजनिक ठाउँमा लगेर रोक्छौँ। अब जब सरकारले हामीलाई
यहाँले स्कुल बन्द गर्नुभन्दा बालबालिकालाई, विद्यार्थीलाई मर्का पर्छ, अन्याय हुन्छ।
होइन त्यही बालबालिकाको हितको लागि हामी ल्याउँदैछौँ, त्यसैको लागि ल्याउन ला हुनाले केही समय उहाँहरूले धैर्य गर्नुपर्छ।
म उहाँलाई जोड्छु, टिका सरलाई जोड्छु। उहाँलाई शिक्षाविद हो, उहाँलाई भित्री कुरा थाहा छ, तपाईँलाई केही कुराहरू, यो विधेयक कसरी ड्राफ्ट भयो, कसरी बाहिर आयो, कसरी उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ, के हो त यसको निकास के, निकास के हो
होइन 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 होइन, थाहा त भएन, थाहा त पर्याप्त रूपमा छलफल भएन। हामीले पनि गर्न खोजेको हो। पछाडि भनौँ न,
भने सम्बन्धित सरकारवालाहरूसँग छलफलै भएन, कसैको स्वार्थ कारण यो ल्याइयो भन्दै हुनुहुन्छ उहाँ, होइन?
अघिल्लो पटक अघिल्लो मन्त्रीजीले के भन्नुभयो भनेदेखि यो स्वार्थ समूहहरू चाहिँ धेरै जुधे, त्यस कारणले चाहिँ त्यो ऐन लानै सकिएन, त्यस कारणले यसलाई गोप्य राखेर संसदमै पुर्याएर संसदमा हजुर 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 संसदमा छलफल गराउँछु भन्नुभयो होइन।
तत्कालीन मन्त्री देवेन्द्र चाहिँ पौडेलको समयमा होइन त यो चाहिँ ड्राफ्ट भएको थियो।
अब अहिले त के हुन्छ भने त्यो त भन्ने कुरा मात्रै हो, त्यहाँ पुगिसकेपछि पूर्ण रूपमा के फल
अब माओवादी राजनीतिक पृष्ठभूमि भएका मन्त्रीहरूले के लोकप्रियताको लागि यस्तो कार्यक्रमहरू, विधेयकहरू ल्याएका हुन् त?
अब कति कति अवस्थामा एक हिसाबले चाहिँ डगमेटिक हिसाबले आएको पनि हुनसक्छ। अहिले के भइराखेको छ भनेर पनि रियलिस्टिकली हेर्नु पऱ्यो कि। अब अहिले भनौँ न, अहिले चाहिँ निजी विद्यालयहरूले
अब यो धमिलो पानीमा माछा मार्ने जुन प्रयास भयो कि के हो, ढुङ्गा हान्ने प्रयास भयो भन्छन् नि।
होइन अब अहिले चाहिँ निजी विद्यालयहरूले जुन लगानी गरेर सरकारको खर्च बचेको छ नि, त्यो त बचेको छ नि, त्यो लगानी अब फेरि किन सरकारले गर्नु पर्यो? अब हामीसँग त्यसै पनि पैसा कम छ भनेपछि त त्यसको फाइदा लिने अनि हामीले भनेको कुरा पनि प्राप्त गर्ने उपायहरू के छ भनेर विचार गर्नु पर्यो। मुख्य रूपमा हाम्रो नेतृत्ववर्गलाई, नीति निर्माताहरूलाई के कुरा थाहा छैन भनेदेखि यो निजी विद्यालयको चाहिँ साइड इफेक्टहरू के हो, यसले चाहिँ के चाहिँ अप्ठ्यारो पारेको छ र सँगसँगै के के सजिलो पारेको छ भनेर के लाएर हेर्नु पऱ्यो नि। अब मेरो विचारमा अहिलेको अवस्थामा त अब हामीले
कतिपय निजी विद्यालयहरू चन्दा दिएर पनि चाहिँ स्कुल सञ्चालन गर्नुपर्ने अवस्था पनि छ आज, यो अवस्था पनि छ,
छ छ छ छ छ सबै एक किसिमको कुरा, एकै किसिमको अवस्था छैन होइन। अब अहिले हामी सङ्घीयताको कुरा गर्छौँ नि, सङ्घीयताको कुरा गर्दाखेरि अहिले सबै ठाउँमा देशैभरि एउटै किसिमको चाहिँ नियम लागू गर्ने चिज पनि अब त्यो सायद मनासिब छैन कि, त्यसलाई पनि हामीले मसिनोसँग विचार गरेर हेर्नुपर्छ जस्तो लाग्छ।
असुरक्षाको अवस्था पनि छ।
अब हामीले चाहिँ यो
हरेक प्रदेशको आफ्नै खालको एउटा मौलिकता छ, संस्कृति छ, सामाजिक अवस्था छ।
प्रदेशको मात्रै होइन, पालिकाको, बजारको छ होइन, त्यसलाई कसरी चाहिँ रेस्पोन्ड गर्ने। मैले त मेरो त प्रस्ताव के हुन्थ्यो भनेदेखि बहुसङ्ख्यक रूपमा निजी विद्यालयहरू जहाँ छन् तिनीहरूलाई फरक हिसाबले हेरौँ, अर्को ठाउँलाई फरक हिसाबले हेरौँ, सरकारको लगानी बढाउने कुरा नगरौँ। अहिले त के भइरहेछ भनेदेखि उहाँहरूको चाहिँ स्कुलमा अभिभावकले पनि हुने नहुने, सक्ने नसक्ने सबले तिरिरहेछन् होइन। अर्कोतिर सरकारले पनि अध्यक्ष रूपमा त्यो पैसा चाहिँ खोलो बगाइरहेछ। हामी दुईतर्फ चाहिँ पैसा खर्च गरिरहेछौँ।
अभिभावकले पनि ऋण काटेर पनि पढाइरहेको अवस्था छ। अर्कोतिर सरकारी रकम बजेटको पनि व्यापक रूपमा दुरुपयोग भनौँ कि अब हिनामिना भइरहेको पनि छ, नभएको त होइन नि त।
एउटा हजुर त्यही कुरामा एउटा भन्नै पर्ने कुरो चाहिँ के भनेदेखि यो पैसा जोगायो भन्दाखेरि पैसा त जोगियो होला, तर हाम्रो सार्वजनिक संस्थाहरूमाथि उठेको भरोसाको मूल्य कति भन्नुहोस् त। अहिले त भएको एउटा कुरो त विश्वविद्यालय विद्यालयकै कुरा भन्नु न
हाम्रो विश्वविद्यालयहरूको अवस्था हेर्नुहोस् न आज, विद्यालयहरू, सरकारी विद्यालयहरूको अवस्था, सामुदायिक विद्यालयहरूको अवस्था,
हो त। अनि त्यो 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 भरोसा चाहिँ रिस्टोर गर्नु पर्यो।
मास्टरहरू कक्षामा देखिनुहुन्न होइन।
अनि उसले चाहिँ के के अप्ठ्यारो पारेको छ भन्ने कुरा गर्नु पर्यो। एउटा निजी विद्यालयहरूको मैले देखेको एउटा ठुलो साइड इफेक्ट भनेको चाहिँ सामुदायिक विद्यालयहरू सुध्रिनलाई जुन जनदबाब पर्नुपर्ने थियो त्यो जनदबाब निस्तेज भएको छ कि, त्यो कुरा विचार गरेर हामीले अब कसरी चाहिँ अर्को पाइला चाल्ने भन्ने हिसाबले कुरा गर्नु पर्यो। उहाँहरूको लगानी डुब्ने कुरा छ भनेदेखि त्यो पनि अब हाम्रो देशभित्रकै लगानी हो
यो विधेयक यदि पारितै भएको अवस्थामा तपाईँहरू के गर्नुहुन्छ त? अब
होइन। म
यो विधेयक पारित भयो भने हामी यो विधेयकलाई स्वीकार्ने पक्षमा छैनौँ, यो ऐनलाई हामी स्वीकार्ने पक्षमा छैनौँ। विधेयक यसरी अगाडि नै गयो, हाम्रो मतलब सरकारवालाहरूको सँग छलफल नगरेर यसरी हन्सुवाको भरमा लैजाने प्रयास गर्नुभयो र लिएर जानुभयो भने हामी यसलाई स्वीकार्दैनौँ। प्राइभेट स्कुलहरू बन्द रहन्छ। प्राइभेट स्कुल बन्द भयो भने त्यसले नेपाली बालबालिकामाथि कति अन्याय हुन्छ र यो शिक्षाको स्तर नेपालमा कहाँ पुग्छ, अब त्यो त्यति बेला विचार गर्ने कुरा हो र धेरै अप्ठ्यारो स्थिति आउँछ। तर यसको समाधानको बाटो पनि म तपाईँलाई भन्छु। यसको समाधानको बाटो के हुनसक्छ भने अप्सन हुनुपर्छ। अहिले जो कम्पनी अन्तर्गत रहेका विद्यालयहरू कम्पनी अन्तर्गत रहने या त कोही गुठी अन्तर्गत जान चाहन्छ भने पनि जान पाउने अप्सन रहनुपर्छ हैन। जसरी पहिला अप्सन थियो त्यो अप्सन रहनुपर्छ।
र त्यसलाई नियमन गर्ने, सरकारको आफ्नो नियमन गर्ने रुल्सहरू बन्नुपर्छ हैन। जस्तो हामीले मुनाफा छ भने ट्याक्स तिर्ने कुराहरू होला, सबै कुरो व्यवस्थित हुनुपर्छ। त्यस्तो कुरालाई हामी स्वीकार्छौँ। स्तर उन्नति कसरी गर्न सकिन्छ त्यो विषयमा पो आउनु पर्यो त।
विकल्प दिनुपर्छ,
समग्र शिक्षाको हितको लागि आउनु पर्यो विधेयकहरू, जथाभावी आउनु भएन नि त, आउनु भएन।
यो कसैको स्वार्थमा आउनु भएन भन्ने कुरा।
हाम्रो
यो विषयमा शिक्षा मन्त्रीसँग अशोक राईसँग तपाईँले पक्कै पनि भेट्नु भएको होला। अन्तिममा निकास, एकै शब्द निकास।
अनि उहाँले मैले एउटा भन्न खोजिरहेको कुरा चाहिँ यो लगानीको कुरा छ, लगानी डुब्छ भन्ने कुरा छ नि। हामी बसेर कुरा गरौँ। मेरो विचारमा अब प्राविधिक शिक्षाको धार छ, अब उच्च शिक्षा छ, उहाँहरूलाई चाहिँ प्राविधिक शिक्षा उच्च शिक्षा दिए पनि त भयो नि। ल राज्यले यो चलाउँछ पक्का, यो हामीले चलाउँछौँ भनेर पक्का गर्ने हो भनेदेखि उहाँहरूलाई अरू विकल्पहरू पनि दिन सकिन्छ नि त। एउटा कुरामा अब सार्वभौम राज्यले केही कुराहरू इम्पोज गर्यो भनेदेखि त निकास पनि सँगै दिन सकिन्छ। बसेर सँगै कुरा गर्यो भनेदेखि निकास नभएको चाहिँ अवस्था छैन।
राज्यले निजी क्षेत्रको लगानीलाई पनि सुरक्षित गर्नु पर्यो, विकल्प पनि दिनु पर्यो र जबरजस्ती र कसैको स्वार्थमा ल्याउनु भएन भन्ने कुरा नै रह्यो।
त्यो पक्कै। अब
हरेक समस्याको त समाधान छ नि त, तर छलफल हुनु पर्यो। छलफलै नगरेर ल्याइनु भने त त्यो त राम्रो होइन नि त।
अब मेरो विचारमा तपाईँहरूको पनि यो मान्दिनँ भन्ने भन्दा पनि छलफल गरेर ल्याउनु पऱ्यो। छलफल गर्ने अझै अवसर छ, त्यो छलफलमा आउँ भन्नु पऱ्यो। त्यो के अरे मान्दिनँ भन्ने कुरा त अब म जस्तो मान्छेले स्वीकार गर्न सक्दैन फेरि, होइन।
थुप्रै विकल्पहरू छन्, विकल्प नभए होइन।
सार्वभौम हामीले बनाएको संसदले भनेको कुरा
अब तपाईँहरू माइतीघर मण्डलमा जाने कि शिक्षा मन्त्रालयमा जाने त? अब
हामी माइतीघर मण्डलामा हाम्रो भोलि जाने कार्यक्रम छ। यो विधेयकको विरुद्धमा हामी भोलि जाँदैछौँ। त्यो पछिका हाम्रा कार्यक्रमहरू हामीले सार्वजनिक गरिसकेको अवस्था हो, हामी अगाडि बढिसकेको अवस्था
उहाँले भने जस्तो विकल्पमा जानु पर्यो। अब
होइन। अब यो त विकल्पमा लिएर जाने प्रक्रिया पनि होला, होइन।
हो वास्तवमा भन्नुपर्दा।
अब यो त अब अहिले
यहाँ जस्तो अब शिक्षाविदहरूले पनि एकदम स्वतन्त्र रूपमा आफ्नो कुराहरू बाहिर ल्याउनु पर्ने हुन्छ व्यवहारिक रूपमा, होइन?
एक हिसाबले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अहिलेसम्म मस्यौदै भन्ने छ। अब उहाँले भन्नुभयो र म अलिकति ढुक्क भएँ, सायद अब यो चाहिँ फाइनल मस्यौदा रहेछ भनेर बाहिर आइसकेकै पनि छैन कि। यो त संवादकै प्रक्रिया हो। उहाँहरू जस्तो मात्रै होइन, अरू चाहिँ त्यसमा चाहिँ सरोकारवालाहरूको पनि ठुलो विरोध छ, शिक्षकको, विद्यालय व्यवस्थापनको, अभिभावकको।
निश्चित रूपमा यसमा शिक्षाकर्मी, अभिभावक, विद्यालयका शैक्षिक संस्थाहरू, राजनीतिक कर्मीहरू सबै बसेर नागरिक समाज छलफल गर्नु पर्यो र मुलुकको शिक्षा जस्तो संवेदनशील विषयमा खेलाँची गर्नु चाहिँ भएन, गैर जिम्मेवारीपन कसैले पनि देखाउनु भएन भन्ने कुरा नै आजको यहाँहरूको छलफलमा रह्यो।
हजुर हजुर,
यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा राख्नुभयो। यहाँहरू दुवैलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई।
हामीलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। न्यूज 24 परिवारप्रति एकदम हार्दिक आभार व्यक्त गर्छु।
हस्, आम नागरिकको शिक्षामा खेलाँची नहोस् भन्ने हाम्रो पनि कामना छ।
हवस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग आजको छलफलमा स्टुडियोमा जोडिनु भएको थियो एनप्याब्सनका सहअध्यक्ष सुवास न्यौपाने, शिक्षाकर्मी, शिक्षा नीति तथा अभ्यास केन्द्रका टिका भट्टराई संस्थापक हुनुहुन्थ्यो उहाँ, र उहाँहरू दुवैलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि सुअपडेटको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।